नमस्कार, स्वागत छ हजुरलाई यस भिडियोमा। आजको भिडियोको शीर्षक रहेको छ रोबोट गाउँ कक्षा 5 को कथाबाट चाहिँ सृजनात्मक कार्य अन्तर्गतको कथा लेखन। आउनुस्, कसरी लेख्ने त कथा लेख्ने तरिकाबारे जानौँ। भाइ बहिनीहरू, हामीलाई सृजनात्मक अभ्यास अन्तर्गत यो किसिमको प्रश्न दिइएको छ। त्यसमा भनिएको छ, दिएका बुँदाका आधारमा एउटा कथा लेख्नुहोस् र उपयुक्त शीर्षक पनि दिनुहोस् भनेर भनेको छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि कथा कसरी लेख्ने भन्ने कुरा जान्नु पर्यो। जस्तै अब यहाँ चाहिँ भनिएको हुन्छ, बुँदा दिएको हुन्छ। हेर्नुहोस् त, यहाँ गर्नु भनेको नमान्नु, नटेर्नु, यसरी नुनु जोडिएर चाहिँ बुँदा दिएको छ। यो असमापिका क्रियाको प्रयोग गरिएको छ भने अब हामीले चाहिँ के विचार गर्नुपर्छ त भन्दाखेरि जहाँ जहाँ यो गर्नु भनेको ठाउँमा चाहिँ अब हामीले समापिका क्रियाको प्रयोग गर्नुपर्छ, अर्थात् हामीले वाक्यलाई टुङ्गाउनु पर्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू? अब हामीले चाहिँ धेरै कुरा अल्मलिरहनु पर्दैन भाइ बहिनीहरू। अब यसमा चाहिँ हामीले धेरै कुराहरू पनि थप्नु पर्दैन। जति हाम्रो चाहिँ स्तर बढ्दै जान्छ, जति पनि हामी माथिल्लो माथिल्लो कक्षामा पुग्दै जान्छौँ, त्यो बेलामा चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि केही वाक्यहरू नै थपेर पनि कथा लेखन गर्न सकिन्छ भने अहिले हामी कक्षा 5 मा छौँ नि भाइ बहिनीहरू। हो, यो बेलामा चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो क्रियापदको मात्रै प्रयोग गर्ने, अर्थात् क्रियापद मात्रै थपिदिए पनि हुन्छ। बुझ्नुभयो नि? जस्तै अब यहाँ हेर्नुहोस् त, यहाँ गर्नु गर्नु भनेको ठाउँमा यो गर्नु अथवा यो नमान्नु, नटेर्नु जस्ता यी असमापिका क्रियालाई चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि समापिका क्रियामा ढाल्नुपर्छ। त्यसको लागि चाहिँ अब हामीले उचित किसिमको क्रियापदको प्रयोग गर्नु पर्यो। भाइ बहिनीहरू सम्झिनुहोस् त, कथा भन्ने बित्तिकै हामीलाई भूतकालको याद आउँछ। हो, एकादेशमा यस्तो थियो, यस्तो भयो, त्यसपछि यस्तो गर्यो, हो यस्तो गर्यो, थियो, भयो, गर्नुहुन्न, गर्थ्यो जस्ता क्रियापदको प्रयोग गरेको सुन्नुभएको होला। हो, पक्कै पनि भाइ बहिनीहरू, अब हामीले चाहिँ के विचार गर्नुपर्छ त भन्दाखेरि कथा भन्ने बित्तिकै भूतकालको प्रयोग गर्नुपर्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, भूतकालमा लेख्नु पर्दछ। हेर्नुहोस् त, कथा चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि यो भूतकालमा लेख्नु पर्यो। अर्थात् जति पनि हामी क्रियापद थप्छौँ नि भाइ बहिनीहरू, जस्तै यहाँ हुनु, यहाँ चाहिँ चढ्नु भनेको छ नि, हो यसको ठाउँमा चाहिँ अब भूतकालको प्रयोग गरेर लेख्नुपर्छ। ल, अब हामी यसकै आधारमा अगाडि बढौँ है त। हेर्नुहोस् त, कथा यसरी लेख्नुपर्छ। एकादेशमा एकजना बालक थियो। त्यो बालक सधैँ चकचक गर्थ्यो। आमा बुबाले भनेको मान्दैन थियो, शिक्षकलाई पनि टेर्दैन थियो। सधैँ रुखका टुप्पामा चढेर बस्थ्यो। रुखका हाँगा हल्लाउँथ्यो। उसको चकचक देखेर सबै हैरान भएका थिए। एक दिन एउटा रुखमा चढ्यो। रुखको बीच भागमा एउटा प्वाल देख्यो। प्वालभित्र हात हाल्यो। अचानक आत्तिएर कराउँदै हात बाहिर निकाल्यो। हातको औँलाबाट रगत बगेको देख्यो। हतार हतार गरेर रुखबाट ओर्लियो। केही छिनमा त्यस प्वालबाट एउटा डरलाग्दो सर्प निस्कियो। उसको औँला सर्पले टोकेको भन्ने कुरा थाहा पायो। तुरुन्त उसले घरमा गएर भन्यो। त्यस बालककी आमाले उसलाई अस्पताल लैजानु भयो। आइन्दा अभिभावकले भनेको मान्ने र चकचक नगर्ने बाचा गर्यो भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब हामीले यहाँ के भुल्नु भएन र के सम्झिनुपर्छ त भन्दाखेरि भाइ बहिनीहरू, यहाँ हेर्नुहोस्, अघि हामीले बुँदामा के थियो भन्दाखेरि गर्नु हो, यहाँ यसमा चाहिँ गर्थ्योको ठाउँमा गर्नु, मान्दैन थियोको ठाउँमा नमान्नु, त्यस्तो थियो नि। हो, हामीले त्यसलाई गर्नु, मान्दैन थियो, के नमान्नु जस्ता असमापिका क्रियालाई हटाएर के गर्यौँ त भन्दाखेरि यसरी भूतकालको क्रियापद प्रयोग गर्यौँ। हेर्नुहोस् त है, यसरी क्रियापदको प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ हामी के गरिदिन्छौँ भन्दाखेरि त्यो गर्नुलाई पनि राखिदिन्छौँ अनि थियो पनि राखिदिन्छौँ। अनि कस्तो बन्छ कथा? गर्नु थियो, गर्नु भयो, यसरी बन्छ र त्यो गलत हुन्छ। त्यस कारणले गर्दा त्यो नु भएको असमापिकालाई चाहिँ पुरै हटाइदिएर मिल्दो किसिमको क्रियापदको प्रयोग गर्नुपर्ने हुन्छ। ल, यति कथा लेखिसके पछाडि अब यसको निचोड पनि लेख्नुपर्छ। हो, निचोड चाहिँ अब कसरी लेख्ने त यहाँ हेर्नुहोस् त। यस कथाबाट हामीले अरूले भनेको मान्नुपर्छ, चकचक गर्नु हुँदैन, चकचक गर्यो भने आफैलाई हानि नोक्सानी हुन्छ भन्ने शिक्षा प्राप्त गर्न सकिन्छ भनेर यसरी निचोड पनि दिनुपर्छ। अघि प्रश्नले के भनेको थियो सम्झिनुहोस् त। यो कथा लेखिसके पछाडि एउटा उपयुक्त अथवा मिल्ने शीर्षक पनि दिनुपर्छ। अब शीर्षक चाहिँ के दिँदा उपयुक्त हुन्छ होला, एकछिन विचार गर्नुहोस् त। हो, यहाँ मैले चाहिँ के लेखेँ भन्दा हेर्नुहोस् त, चकचके बालक भनेर शीर्षक दिएँ। भाइ बहिनीहरू, तपाईँले यस्तो यो कथालाई सुहाउँदो अर्को शीर्षक पनि दिन सक्नुहुन्छ, बुझ्नुभयो नि? ल, कथा लेख्नलाई सजिलो रहेछ नि भाइ बहिनीहरू। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। भन्दै आजलाई यति।